गर्ने हो, जिन्दगीको सङ्घर्ष आफै लड्ने हो। हो आफ्नै मनो खाने हो, आफै दुःख गर्ने हो, जिन्दगीको सङ्घर्ष आफै लड्ने हो। किन ताना तानी, किन लुछा छुडी, किन गर्छु रिस डाहा, मरिलाने चोलाको रिस डाहा, रिस डाहा, रिस डाहा, रिस डाहा, रिस डाहा।
आउनेलाई काहीँ पनि छैन, सबै विदेशै जाने मात्रै, विदेशै जाने मात्रै, यहाँ केही छैन भन्ने मात्रै भइसक्यो। यो युवा जति सबै विदेशी सक्यो।
प्याच्च बोल्न मिल्छ?
अलिअलि कालो त सबै हुन्छन् भाइ, तर तिमी त लास्टै कालो भयो नि, कसरी भयो?
नम्बर दिन मिल्छ भने दिएर जाऊ न, म पछि फोन गर्छु नि तिमीलाई।
मिल्छ, किन नमिल्नु? यसमा भएको नम्बर चाहिँ मम्मीको हो। बरु तिम्रो नम्बर देऊ न, म साँझ कल गर्छु नि है।
अँ टिप न। बरु सकिन्छ भने मलाई क्युआर दिइहाल, म हालिदिइहाल्छु अहिले।
ए, यही हो मेरो क्युआर।
ल चेक गरिहाल त, आयो होला।
फेरि यो मान्छे कहाँबाट आएको होला, के कुरा गर्ने हो फेरि? हेत्तेरिका।
होइन चाँदनी, कहाँबाट आएको? मलाई देखेर एकहोरो पो भयो त।
के कुरो हुनु नि, मामा घरबाट घर आउँदै गरेको नि, अनि तपाईँले चाहिँ के हेरे अनि खाउला जस्तै गरेर?
कुनै काम नपाएर तिमीलाई खाउला जस्तो गर्छु त।
के छ र त्यस्तो बोल्नै पर्ने भन्नै पर्ने?
बोल्दै नबोल्ने मान्छे नबोलिन हुने के छ? कस्तो अचम्म छ यो गाउँमा, मैले बोलेको त कसैलाई पच्दै पच्दैन।
होइन हौ, यो संसारमा जस्ता पनि मान्छे हुँदो रहेछन् हौ। दाइ, दाइ, ए दाइ, सुन्नु त दाइ,
हजुर,
हाम्रो घरमा ताला लगाएको रहेछ, हजुरलाई केही कुरा थाहा छ? हाम्रो बुढा कता जानुभयो, केही कुरा भनेर जानुभएको छ कि?
यो एकदम इमर्जेन्सी पऱ्यो भनेर अनि एक्कासी चाहिँ बन्द गरेर छिटो छिटो हतार हतार छ भन्नुभयो, त्यो ढोकासोका बन्द गर्नुभयो, त्यो फेरि सबै बाहिर राख्नु भएको रहेछ। अब साँचो मलाई छोडेर जानु भएको छ, लिन आउनु न त।
ए हुन्छ। ओहो, हाम्रो बुढा त कहाँ जानुभयो होला त है, केही अत्तो पत्तो छैन त।
दर्शन माइजू,
भाग्यमानी भान्जा, आउनु बस्नु।
खै त माइजू किन हो एक्लै बस्नु भएको छ त? मामा पनि हुनुहुन्न, किन टोलाउनु भयो?
खै भान्जा कहाँ जानुभयो थाहा नै छैन मलाई।
ए म त बाटो यतै परेर झन् मामा माइजूलाई भेटेर जाम, धेरै भयो भेट्न भएको पनि, एकछिन भेटेर जाम, के छ कस्तो छ हालखबर बुझेर जाम भनेको माइजू।
ठिकै छ नि भान्जा, मामा नभएर के भयो त, म माइजू छु नि त।
ठिकै छ त माइजू, अब मामा र आमा भनेको मेरो लागि एउटै हो, त्यही भएर मामा माइजूको पनि न्यास्रो मेटो।
माया चाहिँ नमार्नु होला, मामा फेरि आउनुहुन्छ नि त। तर यो घर सर्ने कुरा छ हाम्रो होइन।
ठिकै छ माइजू, अब अहिले चाहिँ म पनि हतारमै छु माइजू, म पनि यता काम परेर अलिकति यहाँ बाटोमा आएको थिएँ। बरु अब कुनै दिन मामा आयो भने मलाई कल गर्छ होला।
हुन्छ नि भान्जा, मेरो पनि अब यसो तलतिरतिर जाने काम छ तल्लो गाउँतिर। अहिलेलाई अब भान्जा अब फेरि फेरि आउँदै गर्नु होला है।
ल हस् त माइजू, म लागेँ अब।
ल भान्जा हुन्छ।
दर्शन गर्छु माइजू।
हेत्तेरी यार, फोन पनि लाग्दैन यार, के गर्ने होला यार।
अरे अरे के भो बालक, कतै अवसर हराएर बसे जस्तै छौ त।
खोइ बाबा, के भनौँ के नभनौँ, पीडामाथि पीडै छ।
अरे अरे कस्तो पीडा हो, बीच बाटोमै बस्नुपर्ने।
के गर्नु बाबा, आकाश र पातालमा नभेटेको उनीलाई बल्ल यो धरतीमा भेटेको थिएँ। उनी नआउँदा कम त पीडा हुन्छ त।
ठिक छ, यसको एउटा उपाय छ बालक।
के उपाय छ त बाबा?
सुन बालक, जाने मान्छेको पीडा नगर, आउने मान्छेको चिन्ता गर। ल यो मेरो दुईजना चामल लिएर जाऊ, तिमीले मनले सोचेको इच्छा पुरा हुनेछ। ल बालक, म गएँ ल।
हस् बाबा, बाबाको जय होस्।
दाइ, मलाई एउटा चिया बनाइदिनुहोस् न है। ल।
को हो? ए तिमी पो हो?
म
ल बस आऊ। कहाँबाट आयो? एक्कासी फोनै नगरेर एक्कासी टुप्लुक्क आइपुग्यो त बिहान बिहानै।
घरतिर जाँदै थिएँ, यसो झुर्लुक्क हेरेको देखिहालेँ, अनि यसो भेटौँ भनेर तिमीलाई आएको नि। अनि अस्तिको पैसा पनि दिनु थियो, पैसा पनि दिउँ भनेर आएको अस्तिको।
कहिलेको पैसा? भयो भयो छोडिदेऊ न, तिमी र ममा के को पैसाको कुरा गर्छौ, बरु जाम।
भाइ के गालामा हात राखेर बसेको? गर्लफ्रेन्डले धोका दियो कि के हो?
छैन छैन, धोका दिएको छैन, आउँछु भनेर वेट गरिरहेको छु, 2 घन्टा भइसक्यो अहिलेसम्म आएको छैन, त्यही भएर अलिक टेन्सन भएको छ कि मलाई।
बिचरा अलिक कालो भएछौ है, गोरो भएको भए 10 मिनट पनि पर्खनु पर्दैन थियो भाइ।
होइन, तपाईँले किन अरूको यस्तो चासो राख्नु पर्यो भने? तपाईँ आफ्नो बाटो गइहाल्नुहोस् न, किन अरूको चियो चर्चो गर्नु, आफ्नो कामतिर ध्यान दिनुहोस् न।
म त जान्छु नि, आफू त बुढोको खोज दौडारमा हिँडेको मान्छे, तिमी जस्तो एक्लो बृहस्पति हो र?
होइन, कस्ता कस्ता मान्छेहरू भेटिन्छन्, यिनीहरूले गरिखान नदिने भए।
ए भाइ कान्छा सुन त, मैले भनेको मान्छौ?
के होला कुन्नी, चाहिँदो कुरा भएपछि मान्छु।
तिमी हेर्दा अस्ति अर्कै रङको थियौ, आज अर्कै रङको छौ। तिम्रो जन्मजातै यस्तै हो कि होइन? तिमी त छेपराले रङ फेरि चाहिँ फेरिरहँदो रहेछौ त।
जहिले पनि महिलाले मात्र सोध्छन्, कहिले पुरुषले सोधेको देख्दैन मैले।
के फरक पर्छ त भाइ? बाहिर कालो भए पनि मन कालो छैन होला के रे त?
छैन, बरु गोरो हुने उपाय छ भने भनिदिनु न।
छ नि भाइ, तिमी जस्ता हजारजनालाई गोरो बनाएको छु।
के छ भनिदिनु न फेरि।
चौबाटो या सबैले देख्ने ठाउँमा एउटा बिलेट लिएर बस, कोतार्ने अनि नुनचुक छर्किने, सब ठिक भइहाल्छ।
हस् म्याडम, त्यस्तै गर्नुपर्छ।
ल मलाई अहिले हतार छ, म लागेँ है त।
म पनि आफ्नो गन्तव्यतिर गएँ।
सुन त, उपाय चाहिँ त्यही हो है, फेरि बुझिराख।
हजुर म्याडम। ए हुन्छ म्याडम, हुन्छ हुन्छ म्याडम, हुन्छ।
ओ आफ्नै मनो खाने हो, आफै दुःख गर्ने हो, जिन्दगीको सङ्घर्ष आफै लड्ने हो। किन ताना तानी, किन लुछा छुडी, किन गर्छु रिस डाहा, मरिलाने चोलाको रिस डाहा, रिस डाहा, रिस डाहा, रिस डाहा, रिस डाहा।
ल बोलाउनु छ, रोल छ।
आएर त्यो बोलाउने है।
एक्सन।
ए भाइ कान्छा, मैले भनेको मान्छौ?
के होला कुन्नी, राम्रो कुरा भयो मान्छु। म्याडम नमस्कार, छिटो भन्नु त मलाई हतार छ।
ल रोक, अब टाइट।
भाइ कान्छा सुन त, मैले भनेको मान्छौ?
के होला कुन्नी, चाहिँदो कुरा भएपछि मान्छु। म्याडम नमस्ते, म्याडम नमस्ते, छिटो भन्नु न मलाई हतार छ।
होइन, तिमी जन्मजातै यस्तै हो कि पहिला अर्कै रङ थियो, अहिले अर्कै रङ छ, अनि छेपाराले जस्तो त तिमी रङ फेरिरहँदो रहेछौ त।
डाइरेक्ट बिर्सेँ मैले,
नै हेर्दै पढ्दै भन, वाइट हो फरक पर्छ।
भन्दा हेर्दै
पढ्दै भन्ने। त्यसपछि के हो मैले होइन मलाई मैले होइन नि
त्यो हरि होइन क्या भनेर यहाँ हेरेर भन्ने होइन कि यहाँ उ गरेर
एकचोटि हेर अनि बोल भनेको।
त्यो मैले बुझेँ।
याद गर क्या।
यता सुन, ए होइन मलाई जहिले पनि महिलाले मात्र सोध्छन्, पुरुषले सोधेको कहिल्यै देख्दिनँ मैले।
के फरक पर्छ त भाइ? बाहिर कालो भयो नि मन कालो छैन होला के रे त?
छैन त गोरो छैन, गोरो हुने उपाय केही होला कि भनिदिनु न।
छ नि भाइ। सुन न, बरु चौबाटोमा या सबैले देख्ने ठाउँमा बिलेट लिएर सबै कोतार अनि नुनचुक छर्क, सब ठिक भइहाल्छ।
म त डायलग बिर्सिनु नदिए। छ नि भाइ उपाय, तिमी जस्ता हजार।
एकछिन एकछिन कसरी क्या।
ल बोल्नु।
ल।
ओहो चिप्ले, मेरो त अर्जेन्ट कामको याद।
रोल छ
ए गुचुल्फी भाइ, के गालामा हात राखेर बसेको? गर्लफ्रेन्डले धोका दियो कि के हो?
छैन छैन, धोका त दिएको छैन। आउँछु भनेर 2 घन्टा भइसक्यो पर्खेको, अहिलेसम्म आएको छैन। कहाँ गयो होला त्यो?
बिचरा हो र, अलिक कालो भएछौ भाइ, गोरो भएको भए त 10 मिनट पनि पर्खनु पर्दैन थियो।
होइन, किन अर्काको चासो गर्नुपर्ने तपाईँले? आफ्नो बाटो लागे हुँदैन भने किन अर्काको दिनचर्या गर्नुपर्ने? दिनचर्या के थियो यार?
ठिक छ, फरक पर्दैन, बोल्नु न, टाइटमा लिने हो भने।
ए ल ल ल, चियो चर्चो होइन दिनचर्या।
अर्काको चियो चर्चो भन्नु,
अर्काको चियो चर्को किन तपाईँलाई?
दिनचर्या होइन दिनचर्या चियो चर्चो भन्नु।
ल रोल आयो, ल आउनु बाटोमा मान्छे हुन्छ।
आउनु न, आउनु, मान्छे आइहाल्यो।
आउनु ए तेरी आउनु।
हिँडाइ भएन तपाईँको, हिँडाइ मजै आएन यो हिँडाइ। यस्तो किन
आउनु आउनु आउनु।
यताउता हेर्नु नि, यताउता हेर्नु अनि खै त।
ल कट।